बर्दियाको डल्ला गाउँमा गत सालदेखि गाउँ पर्यटन बढाउन होमस्टे कार्यक्रम सुरु गरिएको छ। पर्यटक पाहुनाहरू अब होटलमा होइन, तपाई हाम्रै घरमा बस्न आउनेछन्। उनीहरूलाई परिवारकै सदस्यको रूपमा स्वागत गर्न र मिठा मिठा खानेकुरा खुवाउने अवसर घरमै बसी बसी मिल्नेछ। यस्तै होमस्टे कार्यक्रम नेपालका विभिन्न ठाउँमा सञ्चालन गरिएको छ। आफ्नो संस्कृति र रहनसहन समेत देखाउन पाइने होमस्टेमा पर्यटक पाहुनाहरू निकै रमाउँछन्। हेरौं गोकुल धुर्जे तामाङले तयार पारेको यो सामग्री।
महेन्द्र राजमार्गमा पर्ने अम्बासा चेकपोस्टबाट 17 किलोमिटर दक्षिणमा छ बर्दियाको डल्ला गाउँ। प्राकृतिक रूपमा रमणीय यो ठाउँलाई यहाँको थारू संस्कृति र संस्कारले अझ सम्पन्न बनाएको छ।
यो संरक्षणको पाटोमा युवालाई पनि लिनुपर्छ। युवा वर्गलाई लिएन भनेपछि संरक्षणमा टेवा पुग्दैन। हामी जीविकोपार्जनका कुरा गर्छौँ, जीविकोपार्जनमा हाम्रो टेवा पुग्दैन। कुन ठाउँबाट कुन सेक्टरबाट कसरी हामीलाई सहयोग हुन्छ, हाम्रो सेवालाई कसरी सहयोग हुँदाखेरि कसरी सहयोग मिल्छ र कसरी यहाँको जैविक विविधतालाई र यहाँको भएको जैविक सम्पत्तिलाई, नेपाल सरकारको सम्पत्तिलाई कसरी बचाउन सकिन्छ, जो मान्यताले जो हामीले लागि परेका छौँ र अहिले संरक्षण गरेका छौँ।
यो गाउँको चलन रमाइलो छ। यहाँ पुग्ने पाहुनालाई लिन गाउँलेहरू गाउँ बाहिरैसम्म आउँछन्। आएका पाहुनालाई फूलमालाले स्वागत गर्छन्। त्यसपछि पाहुनालाई सीधा सामुदायिक भवनमा पुर्याइन्छ। यो भवन पाहुनालाई स्वागत गर्नैका लागि बनाइएको हो। घरमा आएका पाहुनालाई पानी खुवाएर थारूहरू पहिलो स्वागत गर्छन्। थारू भाषामा करवा भनिने भाँडोबाट कलकली पानी खाएपछि खानपिनको लागि सोधपुछ सुरु हुन्छ। भोकाएका पाहुनाले मौसम अनुसार उपलब्ध खाना खान पाउँछन्। आजको खाजामा माघीका बेला थारूले मन पराएर खाने ढिक्री तयार छ। यो परिकार चामलको पिठोबाट बनाइन्छ। ढिक्रीसँग खान आलुको तरकारी तयार छ। खाजापछि गाउँभरिका मानिसहरू सामुदायिक भवनमा जम्मा हुन्छन्। कोही थारू भाषामै गीत गाउँछन्, थारू वेशभूषामा सजिएको अर्को समूहले नाच देखाउँछ।
यदि यहाँहरू हाम्रो यहाँ होमस्टेमा उपस्थित हुनुभयो भने हामीले 5वटा सभा त सञ्चालन गरेका छौँ। जुन हाम्रो सभा भनेको सर्वप्रथम हामी हाम्रो होमस्टेमा आउने पाहुनालाई हामीले सम्मान गर्छौँ र त्यसपछि हाम्रो होमस्टेमा उपस्थित भइसकेका पाहुनालाई हामीले सुरक्षाको व्यवस्था गर्छौँ र त्यस्तै हाम्रो होमस्टेमा आउनुभएको छ भने यहाँलाई हाम्रो मिलेको समाज एउटै जाति संस्कृति भएको हुन्छ, संस्कृति पनि, र त्यसपछि सरसफाइ।
समयअनुसार फरक फरक गीत र नाच उनीहरूका छन्। अहिले यहाँ झुमरा र लाठीसँग नाचिने लठवा नाच देखाइँदैछ। सपना योगी थारू गाउँभरिमै राम्रो झुमरा नाच्न जान्ने भनेर चिनिन्छन्। डल्ला गाउँमा पर्यटन प्रवर्धनका लागि होमस्टे सुरु हुनुभन्दा पहिला सपनालाई झुमरा नाच नाच्न आउँदैनथ्यो। गाउँमा होमस्टे सुरु गर्ने र पर्यटनका लागि थारूहरूको संस्कृति र संस्कार देखाउने कुरा चलेपछि उनलाई आफ्नो संस्कृतिप्रति चासो बढ्यो। थारूहरूको बाग्लो बस्ती भएको दाङ जिल्लाको देउखुरीमा गएर उनले झुमरा सिकिन्।
गाउँघरमा सिकेँ भने उहाँ देउखर, दाङ देउखर गएको सिक्न त्यो नाचलाई। यहाँ हाम्रो तपाईँ अर्कै नाच छ, त्यही पनि त्यहाँ गएर आधुनिक झुम्रा सिकेर आयौँ। पुर्खौँदेखि चलिरहेको नाचलाई झन् राम्रो लाग्छ, नाच्न पाए।
हजुर, म सानैदेखि बजाउँछु। सिकाउँदा भन्दा पनि त्यो पहिला यहीँ नाच गर्नुहुन्थ्यो, हाम्रो बुवाले भन्नु पर्यो, उहाँलाई देखेर हो। खास गरी हाम्रो बाजेले पहिला बोलाउनुहुन्थ्यो के अरे, बाजेलाई देख्न सकिनँ मैले बजाएको, उहाँ बित्नुभयो। अनि त्यही वंशानुगत भनौँ के के भनौँ उहाँको सरेको।
यहाँ झुमरा नाचको तयारी हुँदैछ। सपना र उनका साथीहरू टाउकोमा लाउने मंगिया, पाखुरामा लाउने बाँका, घाँटीमा लाउने बिराइट, सुटिया, कटसिरी अनि खुट्टामा लाउने घुम्नामा सजिएका छन्। पुरुषहरू पनि थारूको आफ्नै पहिरान कमिज र जामामा छन्। यो नाचमा एक हुल युवा युवती गाउँछन् अनि युवतीहरू नाच्छन्।
मदराको तालसँगै कम्मर मर्काउँछन्। पहिला यो नाच अलि ढिलो नाचिन्थ्यो, तर अहिले यसको ताल अलि छिटो बनाइएको छ। अब पालो थारू संस्कृतिको अति आकर्षक र मनमोहक लठवा नाचको। यसको उत्पत्तिको कहानी पनि अनौठो छ। वनजंगलमा जाँदा आफ्नो सुरक्षाका लागि लौरो खेलाउन सिक्दा सिक्दै यो नाच सुरु भएको कहानी सुन्न पाइन्छ। रात छिपिँदै जाँदा रमाइलो गर्ने समय पनि सकियो। अब आराम गर्ने बेला भयो। होमस्टेमा जाने पाहुनालाई रात बिताउन दुईवटा बेड भएको पाहुना घर छ। आएका पाहुनाहरू यस्तै घरमा बाँडिएर बस्नुपर्छ। एक घरमा बढीमा दुईजना पाहुना। आएका पाहुना पालो पालो गरी सबै घरमा बसाउने गरिन्छ। यसका लागि उनीहरूले होमस्टे भएको घर चिनिने नम्बर दिएका छन्। होमस्टेबाट आएको आम्दानीको 10% रकम भर अभरका लागि छुट्याउनु पर्छ। पहिला नै खबर गरेर जाने वा अलि बेलैमा पुग्ने पाहुनाले अर्डर गरे अनुसार खाना खान पाउँछन्, नत्र घरमा जे पाक्छ त्यही खानुपर्छ। यहाँ पुगेका पाहुनाले केही नियम पालना गर्नुपर्छ। यस्तो नियमका बारेमा पहिल्यै सम्झाइन्छ, बुझाइन्छ। डल्ला गाउँमा होमस्टे सुरु भएको 4 महिना भयो। अहिलेसम्म 600को हाराहारीमा मानिसहरू यो गाउँ हेर्न आइपुगे। यसबाट उनीहरूलाई राम्रै आम्दानी भएको छ। खेतबारीमा फलेको अन्नपात, तरकारी र फलफूल बेच्न अन्त जानु परेको छैन। होमस्टे सुरु भएपछि थारू गाउँ झनै चिटिक्क परेको छ। 4 महिना पहिला यो गाउँको रूप अर्कै थियो। मानिसहरू हत्तपत्त बोल्दैनथे अनि गाउँको सरसफाईमा पनि सबैले अरूकै मुख ताक्थे।
विशेष गरेर महिलाहरू, घरमा काम गर्ने महिलाहरू चाहिँ बाहिर नजाने अनि बाहिरको मान्छेहरूसँग घुलमिल नहुने त्यस्तो थियो भने अहिले चाहिँ उहाँहरू पनि अब पाहुनाहरू आएपछि कहाँको हो, के हो, कस्तो हो, मान्छेसँग कसो व्यवहार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ राम्रो भएको छ। आफ्नै बारीहरूमा पनि अब पाहुना आएपछि त अब हरियो तरकारी त बनाउनु पर्यो, त्यो भएपछि अलिकति मेहनत घरमै पनि अब उत्पादन चाहिँ हुन्छ। कुखुराहरू पाल्ने कुराहरू हुन सक्छ, माछाहरू पाल्ने।
यो गाउँ बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्छ। यहाँका मानिसले शिव सामुदायिक वन मार्फत संरक्षणका काम पनि गरेका छन्। मौका मिले यो वनमा एकसिंगे गैंडा र पाटे बाघ समेत देखिन्छ।
संरक्षण गरे बापत के यहाँको उपभोक्तालाई के दिनु त? हामी कार्ययोजना विधानमा भन्ने गर्छौँ, जीविकोपार्जनका कुरा गर्ने गर्छौँ र त्यसकारण होमस्टे पनि एउटा संरक्षणको पाटो हो र होमस्टे सञ्चालन गरे बापत यहाँ जस्तै कि हामीले तरकारी भयो, यहाँका दुध भयो, यहाँका अन्डा भयो, अरू अरू चिज उत्पादन गरेका चिजहरू होमस्टे सञ्चालन गरेर त्यहाँ देखाउनु जुन हामीले विदेशी पाहुना स्वदेशी पाहुनालाई जो हामी खुवाइरहेका छौँ।
संरक्षणका कामसँगै बढेका जीवजन्तु हेर्न र थारू समुदाय बुझ्न आउनेलाई स्वागत सत्कार गरेर उनीहरूले आफ्नो आमदानी समेत बढाइरहेका छन्।
होमस्टे बनाउनु त अब घर चाहिँ हुन पर्यो, अनि त्यसमा राख्ने बेडहरू हुन पर्यो, झुलहरू, अनि त्यस्तै गरी अब त्यो घरमा चाहिँ विशेष गरेर धारा अनि गोबर ग्यासहरू चाहिँ अनिवार्य हुनुपर्ने, टोयलेटहरू।
यो गाउँसम्म पुग्ने बाटो भने त्यति राम्रो र सजिलो छैन। पूर्वाधार विकासमा काम गर्नेहरूले यति बाटो मात्रै सजिलो बनाइदिए डल्लामा धेरै मानिस आउने थिए।
थारू खानपिन, थारू वेशभूषा, थारू लगाई, थारू चालचलन, यी सबै कुराहरू, थारू संस्कृतिहरू, थारू वेशभूषाहरू वास्तवमा दिन प्रतिदिन लोप हुँदै गइरहेको छ। त्यसैले गर्दा यसलाई वास्तवमा हामीले कसरी हाम्रा जुन प्राकृतिक स्रोत सम्पदा संरक्षण गर्नुको साथसाथै भोलिको दिनमा हाम्रा सन्ततिले हाम्रो वास्तविक पेसा के थियो, हाम्रो वास्तविक भाषा के थियो भन्ने कुरा त्यहाँ प्रश्न गर्ने चिन्ह नहोस्।
प्रकृति र सम्पदा संरक्षणसँगै पर्यटन विकास गर्न सकिने यो राम्रो उदाहरण हो। तर यसका लागि डल्ला गाउँवासी भन्दा पर्यटन क्षेत्रमा काम गर्ने बाहिरियाहरूको भूमिका बढी प्रभावकारी हुन्छ। आफ्नो सम्पर्कमा आउने पर्यटकलाई एक रात मात्रै भए पनि डल्लासम्म पुर्याउने कुरा थोरै मात्रै पर्यटन व्यवसायीले सोचिदिए पनि नेपालका धेरै गाउँको मुहार फेरिन्छ। त्यसैले गाउँमा पर्यटकको बसाइलाई सुविधाजनक बनाउँदै गाउँ पर्यटन विकासमा सबैले जोड दिनुपर्छ।
संस्कृति र परम्परा संरक्षण गर्दै आर्थिक रूपमा गाउँलाई सम्पन्न बनाउन यो कार्यक्रमले सघाउनेछ। तर यसका लागि हामी सबैले आआफ्नो क्षेत्रबाट सहयोग गर्नु जरुरी छ। होमस्टेका बारेमा तपाईले थाहा पाएका कुरा हामीलाई लेखी पठाउनुहोला। आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, थापाथली, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। हस्त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।